मेरो नाम खिला कुमारी दर्नाल,
कहाँ बस्नुहुन्छ अहिले?
यहीँ क्याम्प बजारमा बस्छु।
ए हजुर।
लडेर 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 हरेक गरेर पनि प्रभुमा स्थिर रहेको कारण आज जे होस्, उतिखेर भनेको म एउटा जिउँदो लास थिएँ भने अहिले अब संसारको ज्योति, परमेश्वरको ज्योति पनि छ। सबै कुरामा रोग व्याध निको भएँ, 3 वर्षसम्म चाहिँ निको भइनँ। अनि प्रभुसँग झगडा पनि गर्दै हिँड्थेँ, सङ्गति हिँडे अरे झगडा गर्दै हिँड्थेँ, नयाँ भएको कारण रहेछ, नबुझेर पनि हो, जुन धर्मले पनि यस्तै रहेछ भन्दै हिँड्थेँ। तर पनि धन्न छोड्न चाहिँ छोडिनँ प्रभुलाई है। सबभन्दा ठुलो कुरो प्रभुलाई समय दिन पाएको छु, कसैको रोग छेक छैन है। अहिले वचन बोल्नु पर्दा पनि अहिलेको अहिले लो तपाईँ वचन बोलिदिनु है भन्ने ठाउँमा पनि प्रभुले कसरी कसरी मेरो आत्मामा झट्टै यो वचन भनेर निकालिदिनुहुन्छ।
हजुर।
प्रभु म अहिलेको अहिले के वचन बोल्नुपर्ने हो यहाँ भन्यो भने पनि ठ्याक्कै दिनुहुन्छ है। अनि त्यही वचन निकालेर दिने गरेको छु। कति ठाउँमा त्यसरी पर्छ मलाई है।
हजुर।
अनि प्रभुलाई धन्यवाद होस्। रोगी बिरामीहरूले विदेशबाट विषय राखेर प्रार्थना गरिदिनु भयो भन्नुभयो भने उहाँहरूको लागि यहाँबाट प्रार्थना गर्दा उहाँ ठिक हुन्छ। परमेश्वरको शक्तिले हो त्यो चाहिँ, तर मैले होइन। उहाँका मान्छेले प्रार्थना गरी माग्छ मलाई यहाँ, अनि यहाँबाट प्रार्थना गरिदिँदा उहाँ परमेश्वरले चङ्गाइ गरिदिनुहुन्छ।
हजुर।
अनि जहिले जहिले पनि उनीहरूलाई गाह्रो भएपछि यहाँ मलाई फोन गर्छन्, प्रार्थना गरिदिनु, मेरो समस्या यस्तो भयो, म यति साह्रो छु, बिरामी छु भनेर विषय राख्नुहुन्छ।
हजुर।
अनि म कोही बेला फोनमै गरिदिन्छु, कोही बेला फोन राखेर गरिदिन्छु। अनि पनि तर परमेश्वरले यति ठुला ठुला काम गर्नुभएको छ है। अनि प्रभुलाई धन्यवाद होस्। म सबै कुरामा प्रभुमा एकदमै खुसी छु। सायद आजसम्म प्रभुलाई त्यो 58 साल त्यो अवस्थामा मैले प्रभु नपाएको भए म त्यही ठाउँमा जिउँदो लास भएर बाँच्नु पर्थ्यो।
किन तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो?
त्यो त उतिखेर त अब जानेको थिइनँ, अहिले जान्दा त मुक्ति उद्धार पाउनलाई, स्वर्गको राज्यको हकदार हुनलाई एक किसिम होइन, सबभन्दा ठुलो पाप क्षमा पाउन, मुक्ति उद्धार पाउन।
अँ, हजुर। हो।
तर मैले चाहिँ पाप मात्रै मुक्ति उद्धार पाइनँ कि पापबाट मात्रै दुःख कष्ट अनिकाल रोग व्याध मानिसको खेदो सतावट सबैबाट मुक्ति पाएँ।